भोले बाबा के प्यारे, आज भाइटिका शुभ दीपावलीको उपलक्ष्यमा भाइटिकामा गौरवका सम्पूर्ण गौरवका दिदीबहिनीहरूलाई आफ्ना दाजुभाइलाई गहिरो आशीर्वादको लागि मङ्गलपूर्ण उत्सवपूर्ण भावना प्रबल होस्, यही गहिरो कामना छ। सबैलाई शुभकामना। भोले बाबा के प्यारे, हे प्रभु, हेर्दा हेर्दै आज हाम्रो यहाँ आफ्नै घोर षड्यन्त्र भरी मुलुकमा जनता त जनता नै हुन्, तर शासक चाहिँ भाषक नभएर सधैँ त्रासक नै ठहरिएका छन्। यिनका मनचित्त बुद्धि दिल दिमाग सबै नै परचक्रीकै मतीतिर सोहोरिएका छन्। बेहोसी जनता चाहिँ अर्काकै लहैलहै र प्रभावमा एकोहोरिएका छन्। एउटै राष्ट्रिय झण्डामुनि आबद्ध सम्पूर्ण जनताहरू बाँडिने र भाँडिने गरिरहेका छन्। भावनाको एकता नगरिकन यिनले राष्ट्र सखल्ल राख्नै नसक्ने भएका छन्। धर्म सहिष्णु मुलुकलाई सापेक्ष र निरपेक्षको नारा घन्काइराखेका छन्। हिन्दू अधिराज्यलाई सधैँ विवाद र ओझेलमा पारिराखेका छन्। आफ्ना जनतन्त्र व्यवस्थालाई सोलीले छोपेर गणतन्त्र र राजतन्त्र भनेर बवन्डर गराइराखेका छन्। मुलुकभित्र बवन्डर गराइराखेका छन्। विद्याको बाटो सिनित्तै खुर्किएर अविद्यातिर पन्पाइराखेका छन्। भारी मूर्खतातिर सरासर सन्काइराखेका छन्। हे प्रभु साक्षात भोलेनाथ, तिम्रा गात र माथतिर तारो हान्न ढाड र कुम तन्काइराखेका छन्। प्रभु, माफिया तस्करीका लस्करीहरूलाई मुलुकभित्र जताततै पल्काइराखेका छन्। आफ्ना नीति सिद्धान्त आस्था पहिचान भत्काएर महाशक्तिका पिछलग्गु नै हुने कुरा झल्काइराखेका छन्। जातीय दङ्गा, धार्मिक दङ्गा र सामाजिक उदण्ड उच्छृङ्खलता अगाडि बढाउन भित्रभित्रै भुसको आगो सल्काइराखेका छन्। गुण उन नुनको नेपाललाई सुनको नेपालमा लगेर टल्काइराखेका छन्। प्रभु, बसाइँ सराईको कागज बनाउँदै हुकुमबासीलाई सुकुम्बासीका जग्गा उपलब्ध गराइराखेका छन्। अरू सम्बन्धित निकाय बुझ पचाएर बसिराखेका छन्। मिलीभगत छ नि यहाँ, सबैको मिलीभगत, जसको त्यसलेबाट सबैलाई भागभन्डा आउँछ। गाउँ गाउँमा सिंहदरबार भनेर धार्मिक क्षेत्रलाई पर्यटन क्षेत्र भनेर धमाधम पास गरिराखेका छन्। यसमा पनि मोटो रकम आउँछ नि। लोभको लाभ, लाभको विलापमा यी परिणत हुने देखा परिराखेका छ। बसाइँ सराईको कागज बनाउँदै हुकुमबासीलाई सुकुम्बासीका जग्गा उपलब्ध गराइराखेका छन्। अनेकौं शरणार्थीका नाममा मानव बेचबिखन, विचलन र जघन्य प्रचलन गराइराखेका छन्। प्रभु, यो मुलुकमा जिल्ला पदमा शपथ खाएर लुटको धन फुपुकै श्राद्ध गराइराखेका छन्। जनताको भावनाको शोषण गर्ने कानुन भटाभट पास गरेर बकसको जिन्दगीलाई सकसपूर्ण गराइराखेका छन्। जनताका बकसपूर्ण जिन्दगीलाई सकसपूर्ण गराइराखेका छन्। आफ्नै कार्यकर्ताहरूलाई मोटो रकम आउने स्रोत पत्ता लगाउन अराइराखेका छन्। गुण उन नुनको नेपाललाई सुनको नेपालमा लगेर टल्काइराखेका छन्। कठै बरा हे दैव शिव हरे, जुन कालमा पनि सर्वसाधारण जनता बिलखबन्धनमा परे। प्रभु, सिधा सादा निर्दोष जनता त सधैँ अलपत्रमा नै परे। सत्तामा चिप्केका शासकहरूले त सधैँ उल्का र अचम्म मात्र गरे। प्रभु, मुखमा राम राम बगलीमा त तिखा तिखा नुखिला छुरा धरे। जनताका ज्वलन्त समस्यालाई त भोलि भरे भन्दै टार्दै गरे।
जनताका उपभोग्य बजारमा त कुहिएका, भत्किएका, सडेका, गलेका, बिग्रेका, मिति सकिएका चिज लगेर पो भरे प्रभु। जनताको देशमा जताततै माफिया तस्करीका लस्करी लगेर पो भरे। जनताका स्रोत साधन त परचक्रीका लस्करी पो चर्नु चरे। निमुखा जनताको अकालमै मृत्यु अहिले हो कि भरे। हे प्रभु साक्षात भोलेनाथ, तिम्रा गात र माथतिर पनि यिनले आँखा तरे प्रभु, छाड्दैनन्। बेलैमा होस राखे। बेहोसी जनताका अन्धा नेताहरूले यहाँ गर्नु नगर्नु गरे, अचक्ली गरे प्रभु। यिनलाई झोक चल्यो भने जतिखेर पनि झोकतन्त्रको निर्णय गरे। प्रजातन्त्रलाई लोकतन्त्र बनाउँदै अब चाहिँ झोकतन्त्रतिर पो चले प्रभु। जनताका तीनवटा अधिकारबाट यी शासक बनाउँदा गले। जनताका तीनवटा आधारबाट पनि यी बिस्तारै मस्ती गले, यिनका बिस्तारै मस्ती गले। आफू मात्र चिल्ला हुन यिनले अलमन्डको तेल जिउभरि दले प्रभु। चिल्ला पिरा अमिला सुकिला बनेर खोपीमा लगेर टिकटकलाई भले। गाउँघरमा खोपी खेल्छन् नि, त्यो खोपीमा लगेर टिकटकलाई भले यिनले। पर्दा पछाडिका परचक्रीकै मतीमा यी सरासर चले। मार्सी चामललाई ओखलमा लगेर फले प्रभु यिनले। सतलाई खत गर्दै अब यी गले। कुसायदमै अब यी सत्ताबाट नराम्रोसँग ढले। धपक्क बलेको आगो मात्र ताप्ने मतीमा यी चले। जनतालाई लट्याउने र पट्याउने भाषण भट्याएरै छले। चित्तमा राप ताप श्राप फत्काएर गौरव भत्काएर यी आफै जिउँदै जले। यिनका धुरीबाट पाप कराए। धन्यवाद। परम प्रिय मित्रहरू, आफ्नो मुलुकको मौजुदा अवस्था, जनजीवनको दुरावस्था, दुर्दिनका अवस्था, शासकहरू भाषक नभएर त्रासक बनेको, घोर त्रासक बनेका अवस्था, लोकतन्त्रलाई, प्रजातन्त्रलाई लोकतन्त्र भन्दै झोकतन्त्रमा लगेको अवस्था, जनताका परम नैसर्गिक अधिकार, मौलिक अधिकार र सर्वोपरि भावनाका अधिकारलाई कुण्ठित गर्दै लाने यिनका मती सन्केको अवस्था, बेहोसी जनताका अन्धा नेताहरूको अचाक्ली जथानाम तथानामको मती लागेको अवस्था। त यसमा कसरी देश सुध्रिन्छ? जनजीवनलाई कसरी ढुक्क हुन्छ त? जनजीवनको त बकसको जिन्दगी सकसमा पारिराखेका छन्। कसले सुधार गर्छ? यहाँ त व्यवहार गर्छन्, अनुभव छैन। अनुभव लिने मान्छेमा बोध छैन, बोध घटेको मान्छेमा जागृति छैन। जागृति घट्या भन्छन्, आमूल परिवर्तन गर्न सक्दैनन्, रूपान्तरण गर्न सक्दैनन्। यो बडा कस्तो रोग लाग्यो, कसले उपचार गर्ला? यो मुलुकको त दुर्दशामा पुर्याए त। यी पवित्र हातले भोट दिने र पवित्र हातको भोट पाएर वैधानिक बनेका यी शासक भाषक नभएर त्रासक बने। कसले सुधार गर्छ? कसरी सुधार गर्छ? प्रज्ञा नभई हुन्छ? प्रज्ञाबाट बीजारोपण भएको मुलुक अवज्ञाबाट ध्वस्त गर्न खोजिँदैछ। अब यी सबै वात्त परेर हेरिराखेका छन्। यिनमा सामर्थ्य छैन, उतिगुती छैन, ढ्वास दिनमा माहिर छन्, नकल्ची गर्नमा माहिर छन्। अर्काले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै मपाई हुन माहिर छन्। विश्वले त धनी देशका दरिद्र जनता भनेर बताइसकेको छ। दरिद्र भनेको सत्यानाशी ठहरिन्छ। यिनले के बुझिराखेका छन्? कुपित बुद्धि दुष्ट चालमा देशमा मुलुकमा भुइँचाल ल्याइराखेका छन्। यिनका भावना खण्डित भइराखेको छ। अब भावना खण्डित भएपछि यी महिमा मण्डित हुन्छन्, कुन रूपमा हुन्छन्? गतिलो नेतृत्व खोज भन्दाखेरि लेच्याएर बसेका छन्, आफैलाई होच्याएर बसेका छन्। नामर्दलाई डाडु देऊ पानी तताई मरुन्, आँगन लिप तन्ना बिछ्याउ दस दान बैतरणी गरून्, यी जिते जी मरुन्, बाँचेर के सार। आफ्नो देश, दुनियाँ, धर्म, समाज र जनजीवनलाई भत्काएर, चित्त फत्काएर बसिराखेका छन्। यिनलाई मानव भन्न मिल्छ? यिनलाई बाँडिएका भाँडिएका जनता जनता भन्न मिल्छ? कुपित बुद्धि राख्नेलाई सपुत भन्न मिल्छ? आतताई चरित्र राख्नेलाई नागरिक भन्न मिल्छ? अनि के सिद्ध हुन्छन् त यिनीहरू? तन्तु खुस्केका जन्तु सिद्ध हुँदैन। बेलैमा होस राखे। जय श्री राम, जय श्री राधे।